नमस्कार, हामी युट्युबमा सोधिएका जिज्ञासाको समाधान लिएर उपस्थित भएका छौँ। हामीलाई सोध्नुहुन्छ,
हामी आज हेम गुरुङ भनेर लेख्नुहुन्छ, उहाँको जिज्ञासा लिँदैछौँ। उहाँ लेख्नुहुन्छ 22 गते साउन महिना 2041 साल बिहानको 9:35 अनि मोरङको जन्म भनेर लेख्नुहुन्छ। यस अर्थमा हामीले कुण्डली बनाएका छौँ। यो कुण्डलीमा जस्तो लग्न कन्या आएको छ, राशि वृश्चिक छ अनि सँगसँगै राशिको नामको सुरुको अक्षर आउँछ, विशेष गरेर नेबाट ने नाम आउँदो रहेछ। यो ने नाम नेत्रविक्रम यस्तो खालको नाम हुन्छ, ठिक छ, राम्रै छ। देवगण पनि आउँदो रहेछ। अनि वक्र भन्ने ग्रह एउटा बृहस्पति वक्र छ। वक्र हुनु भनेको क्रूरा वक्री महत क्रूरा वक्रणस्तो महतवीर्या सौम्या वक्री महत सौम्या वक्रणस्तो महत सौम्या भन्ने हुन्छ। शुभ ग्रह वक्र हुनु राम्रो कुराकानी हो, एउटा कुरा रह्यो भने। अनि सँगसँगै केन्द्रमा बृहस्पति स्वगृही रहनु पञ्चमहापुरुष योग अन्तर्गतको योग बनायो। यसले तपाईँको बृहस्पति भन्ने ग्रह विशेष बलवान बनायो। 9 को अङ्कमा बृहस्पति भन्ने ग्रह आमाको कोठामा, सुख भन्ने कोठामा, यसले आमाको रुपियाँ पैसा प्रयोग गरेर शिक्षा क्षेत्रसँग सम्बन्धित काम गरेर स्कुल कलेज स्टेसनरीमा लगानी गरेर खुब धेरै पैसा कमाउने, खुब धेरै सुख कमाउने भन्ने सन्दर्भ जोड्दछ। र सँगसँगै तपाईँले सरकारी जागिर लेख्नुभएको थियो, लाइफमा गभर्मेन्ट जबको योग छ कि जान्न चाहन्छु लेख्नुभएको रहेछ। अब यो कुरालाई हेर्नका लागि विशेष गरेर सूर्य ग्रह बलवान हुनुपर्ने हुन्छ कुण्डलीमा। 4 को अङ्क भनेको साउन महिनामा जन्मिनुभयो, आय भन्ने कोठामा सूर्य रह्यो र सँगसँगै त्यसले स्वामित्व ग्रहण गर्ने चाहिँ सूर्यको स्थानबाट द्वितीय स्थान धनस्थान भनेको त्यहाँबाट धनमा भनेपछि सामान्यतया सामान्य सानो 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 रुपियाँ पैसा सरकारी जागिरबाट आइरहन्छ, थोरै थोरै आइरहन्छ भन्ने कुरा भयो। अनि सँगसँगै कहिले भन्ने अर्को एउटा कुरा हुन्छ, कहिले चाहिँ मिल्छ त त्यो सरकारी जागिर भन्ने कुरा आउँछ। आउनका लागि अब यहाँ तपाईँको जन्ममितिले के बताउँदैछ भने तपाईँ के सोध्नुहुन्छ भने यो समय हेर्दैछौँ हामी। विंशोत्तरी दशा अन्तर्गतमा तपाईँका लागि अहिले चल्दै गरेको समय चाहिँ के छ भने वृश्चिक होइन शुक्र दशा चल्दै रहेछ। शुक्र दशामा 76 को एक महिनासम्म मङ्गल चल्छ, त्योभन्दा राहु चल्ने रहेछ। ठिक छ, शुक्र दशा पनि नराम्रो छैन, राम्रो नै छ। कुण्डलीमा व्ययस्थानमा शुक्र जानुलाई त्यत्रो राम्रो नराम्रो मान्दैन। शुक्र र बुधको युतिले गर्दा व्यापार व्यवसायमा पनि बढी मात्रामा नि तपाईँलाई एउटा कुरा के विचार गर्नुहोला भने नि, सूर्य ठिक छ, जागिर हुँदैन होइन हुन्छ, तर सामान्य सामान्य मात्रै आय बनाउँदैछ। शुक्रले पनि, बुधले पनि, बृहस्पतिले पनि, यी तीन तीनवटा ग्रहले, जस्तो मानौँ बृहस्पतिको अघि हामीले पञ्चमहापुरुष योगको कुराकानी गऱ्यौँ, आमाको रुपियाँ पैसाको कुराकानी गऱ्यौँ, स्टेसनरी स्कुल कलेजको कुराकानी गऱ्यौँ भने तपाईँका लागि अर्को कुरा यो बुध र शुक्रले चाहिँ युति बनाएर विष्णु लक्ष्मी योग बनाइरहेको छ। यसले पनि व्यापार व्यवसायसँग सन्दर्भ जोडेर कुराकानी गरेको छ। भनेपछि बढी मात्रामा तपाईँलाई व्यापारै फाप्दैछ है। फेरि जोड्यौँ, हुँदैन भन्ने कुरा होइन, तर अझ बढी फलिफाप चाहिँ व्यापारसँग सम्बन्धित हुन्छ। त्यो पनि तपाईँका लागि जस्तो मङ्गल स्वगृही छ, जग्गा जमिन ढुङ्गा माटो गिटी बालुवा उत्पादकत्व क्षेत्र पनि राम्रो हुन्छ तपाईँका लागि, त्यसको व्यापार व्यवसाय पनि राम्रो हुन्छ। शनि पनि उच्च छ, शनिले धातुसँग सम्बन्धित काम कारवाही पनि गर्छ। बृहस्पति पनि उच्च छ, बृहस्पति पनि स्वगृही छ। यसरी तपाईँका धेरै ग्रहहरूले तपाईँलाई व्यापार व्यवसायमै लाग्नु धेरै प्रगति हुन्छ भन्दैछ। अब तपाईँ कता बल गर्ने भन्ने कुरा तपाईँको आफ्नो हो, तर धेरैवटा काम तपाईँलाई फाप्दैछन्। सँगसँगै चन्द्रमा नीच भएका कारणले गर्दा, वृश्चिक राशि भएका कारणले गर्दा तपाईँले चिसो चिससँग जीवनमा प्राय प्राय सावधान रहँदा राम्रो हुन्छ। यो एउटा कुराकानी रहेको छ भने जीवनमा अत्याधिक मात्रामा ओम सोम सोमाय नमः, ओम सोम सोमाय नमः यो मन्त्रको उच्चारण जति बढी गर्नुहुन्छ तपाईँलाई त्यति नै बढी राम्रो हुन्छ। यो कुराकानी रहन्छ भने अहिले चल्दै गरेको दशामा भ्रामरी दशा भनेर चल्दै रहेछ। भ्रामरी 78 सालको वैशाख महिनाको 21 गतेसम्म चल्छ। स्थान परिवर्तन योग गराउँछ भनेर बताउँछ। तर जे होस् राम्रै छ। यस्तो स्थितिमा के गर्नु भने दुईवटा अप्सन रहन्छन् तपाईँलाई। व्यापार राम्रो हो लाग्न सकेका खण्डमा, व्यापारमा फेरि त्यसै सामान्य कुराले हुँदैन, आँट पनि चाहिन्छ, पुँजी पनि चाहिन्छ, सोच पनि चाहिन्छ, चुस्तता पनि चाहिन्छ। यी सबै कुराहरू भएनन् भने गाह्रो हुन्छ। हो, जागिर फेरि सजिलो छैन। जागिर पाउनका लागि सूर्यको मन्त्र पढ्नुहोला होइन, अनि त्यसले भएन भने व्यापारमा चुस्तता ल्याउनका लागि केही औँठी, पत्थर, बुटी, लकेटहरू लगाउन सक्नुहुन्छ, मन्त्रहरू पढ्न सक्नुहुन्छ। अब जागिर खान चाहनुहुन्छ भने आइतबारको दिनमा सादा खाना खाने, व्रत बस्ने, ओम गणेश सूर्याय नमः भन्ने मन्त्र पढ्ने होइन, तामामा राखेको पानी खाने, यसले तपाईँलाई जागिरको सुनिश्चितता गराउँछ। व्यापार व्यवसायका लागि त ठिकै नै छ, तर जे होस् तपाईँले लकेटहरू केही लगाउनु भयो भने तपाईँको मस्तिष्कमा, दिमागमा आफसे आफ नै यो गर्नु पर्यो, यसो गर्नु पर्यो, यो गर्दा हुन्छ होला भन्ने अवस्था राख्दछ। अन्यथा यो चन्द्रमाको कमजोरी अवस्थाले गर्दा के गर्ने के गर्ने, कोही हुँदा पनि हुँदैन, केही पनि हुँदैन, यो पनि गर्दा हुँदैन, कि नगरौँ कि त्यो काम, कि विदेश पो जाउँ कि व्यापार पो गरौँ कि जागिर पो खाउँ कि पार्टनरसिपमा पो काम गरौँ कि, हुन्छ नि, के गर्ने के गर्ने, धेरैवटा कुरा आउँछ दिमागमा, तर डिसिजन आइरहेको छैन। यसका लागि तपाईँले मन्त्र, व्रत, लकेट यिनको सहायता लिनुभयो भने राम्रो हुन्छ। तपाईँका लागि यति कुराकानी जोड्यौँ। हामीलाई थप जानकारी चाहिन्छ तपाईँसँग, तपाईँले हामीसँगबाट अरू थप जानकारी चाहनुहुन्छ भने हामीलाई सम्पर्क गरेर पालो लिएर यसरी नै टेलिफोनमा तपाईँको र हाम्रो दोहोरो कुराकानी हुन्छ। तपाईँ प्रश्न राख्ने, हामी उत्तर दिने, जे सोध्नुहुन्छ त्यतिखेरै तत्काल नै हामी उत्तर दिन सक्छौँ। आजका लागि तपाईँका लागि जिज्ञासाको समाधान यति नै।
हामीलाई तपाईँले यसै गरी जिज्ञासा सोध्न सक्नुहुन्छ, धर्म दर्शनका बारेमा कुराकानी सोध्न सक्नुहुन्छ, अथवा आफ्नो वा आफन्तको चिना कुण्डली, वास्तु साहित्यका बारेमा सोध्न सक्नुहुन्छ, सूतक कसरी बार्ने, व्रत कसरी गर्ने, के गर्ने, तपाईँको मनमा रहेका जिज्ञासाका समाधान हामी यसै गरी दिनेछौँ। जुन विषय अलिकति धेरैजनालाई चाहिने सर्वजन हिताय हो भने, बहुपक्षीय हो भने हामी यसै गरी भिडियो बनाएर तपाईँलाई हालिदिन्छौँ भने छोटो मिठो छ भने त्यहीँनिर लेखेर पठाउँछौँ। हामीलाई कमेन्टमा लेख्न सक्नुहुन्छ आफ्नो जिज्ञासा कमेन्टमा, र सँगसँगै हाम्रा कुराहरू राम्रा लाग्छन् साथीभाइ इष्टमित्रलाई सुनाइदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, यो कुरा रहन्छ। र सँगसँगै तपाईँ देशको कुनै पनि कुनामा हुनुहुन्छ, तपाईँलाई टेलिफोनबाटै वा विदेशमा हुनुहुन्छ, अनलाइन मार्फत च्याटमा, फेसबुकमा होस् वा अन्य कुनै माध्यमबाट होस्, फेसबुक च्याटमा वा अन्य माध्यमबाट हामी तपाईँलाई कुराकानी राख्न सक्छौँ कि आधिकारिक कुराकानी के छ ज्योतिषशास्त्रको। ज्योतिषशास्त्रमा वा तपाईँको जीवनमा कुनै समस्या छ भने त्यो समस्याको समाधान छ, तपाईँ जस्तो गर्न चाहनुहुन्छ त्यस्तै नै छ। सामान्यदेखि लिएर विशेष उपचार पद्धतिहरू रहन्छन्, जुन पनि ठान्न सक्नुहुन्छ। सामान्य मन्त्र लिने, व्रत बस्ने, केही पूजापाठ गर्ने वा केही लगाउने, यी सबै कुराहरू तपाईँका लागि उपचार पद्धतिहरू हामी खुलस्त रूपमा बताउँछौँ, आधिकारिक रूपमा बताउँछौँ। सजिलो रूपमा ठुल्ठुला दोषहरूबाट बच्न सक्नुहुन्छ। यसका बारेमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। आगामी दिनका आगामी भिडियोहरू हेर्दै गर्नुहोला। बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।